वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। गोविन्द दामोदर माधवेति। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्न कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपितजम्बूफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजं। सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतु गणाध्यक्ष बालचन्द्र गजाननं द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटेश्चैव विघ्नस्तस्य न जायते। अभिषिक्तार्थ सिद्धार्थ पूजितो यो सुरासुरैः सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्डमण्डलाकारं व्याप्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ध्यानमूलं गुरुमूर्ति पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्य मोक्षमूलं गुरुकृपा। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। ॐ तत्सत् श्री गणेशाय नमः। जन्माद्यस्य यतोऽन्वयादिरतश्चार्थेष्वभिज्ञस्वराट् तेने ब्रह्महृदयायादिकवय मुह्यन्ति यत्सूरय। तेजो वारिमृदां यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्तकुहकं सत्यं परं धीमहि। धर्मपोज्जितकैतवत्र परमो निर्मत्सराणं सतं वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं। श्रीमद्भागवते महामुनिकृते किं वा परैरीश्वर सद्यो हृदवरुधे त्यत्र कृतिभिः शुश्रूषुभिः तत्क्षणात्। निगमकल्पतरुगलितं फलं सुखमुखादमृतद्रवसंयुतं पिबत भागवतं रसमालयं मुहुरहु रसिका भुवि भावुका। कृष्णचन्द्र भगवान की जय। राधा सर्वेश्वर भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। उमा महेश्वर भगवान की जय। आराध्य देव पशुपतिनाथ की जय। देवघाट धाम की जय। कोटि होम यज्ञ स्थल बागेश्वरी की जय। मौला कालिका माता की जय। नारायणी गङ्गा माता की जय। पवित्र लङ्कु क्षेत्र वास्तु देवता की जय। समस्त पितृगणहरू की जय। भागवत महापुराण की जय जय। हामी अष्टम स्कन्ध अन्तर्गत हामीले 23 अध्यायमा हामी अब हिजो हामीले 23 अध्यायको चाहिँ अध्ययन गऱ्यौँ। त्यसबाट बन्धनमा छुटेर अनि सुतलमा जानुभएको र प्रहलादलाई पनि भगवान्ले आदेश दिनुभएको, तिमी पनि बलि सँगसँगै त्यहीँ जाऊ, म त्यहीँ मेरो विश्वरूप, मेरो चाहिँ शङ्ख चक्र गदा रूप लिएर खडा भएको तिमीले त्यहीँ देख्नेछौ भनेर पठाउनु भएको प्रसङ्ग हामीले हिजो पढ्यौँ। अब हामीले हिजो नै भनेका थियौँ कि अब यो 24औं अध्यायमा हामीले भगवानको मत्स्य अवतारको कथा, विभिन्न कल्प कल्पमा अवतार लिनुहुन्छ भगवान, अजन्म हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ, अदृश्य हुनुहुन्छ, तर कल्प कल्पमा आउनुभएको छ। अब यसरी वामन भगवानको रूपमा आउनुभएको छ र अहिले कलियुगमा स्वयं योगीको रूपमा, साधु सन्तको रूपमा आउनुभएको कुरा हामीले एउटा श्लोकको माध्यमबाट पनि जानेका छौँ। त्यसरी विभिन्न कहिले बुद्धको अवतारमा, कहिले के अवतारमा, कूर्म अवतारमा, समुद्रको मन्थनको बेलामा कछुवाको रूपमा आउनुभयो। त्यस्तै गरेर विभिन्न रूपमा आउने क्रम जारी छ र अदितिको माताको चाहिँ वाक्य पुरा गर्न, देवताहरूलाई न्याय दिलाउनको लागि वामन रूपमा आउनुभयो र खोसिएको इन्द्रको राज्य फिर्ता गराउनुभयो। त्यस्तै गरेर अब भगवान मत्स्य अवतारको रूपमा किन आउनुभएको रहेछ, अब यो कुरा पनि हामीले जानौँ। मत्स्य अवतार भगवान की जय। राजोवाच भगवच्चोतुमिच्छामि हरिरद्भुतकर्मण अवतार कथा माध्यम मामा मत्स्य विडम्बना, माया मत्स्य विडम्बना। अब भगवानको मत्स्य अवतारमा आउनुभएको कुरा के हो भनेर राजा परीक्षितले सोध्नुभयो। भगवानका कर्म अत्यन्त अद्भुत छन्। उहाँले एकपटक आफ्नो योग मायाद्वारा मत्स्य अवतार धारण गरी अति सुन्दर लीला गर्नुभएको थियो। म उहाँको त्यसै आदित्य अवतरणको कथा सुन्न चाहन्छु भनेर परीक्षितले भन्नुभयो। अदर्थ मददात रूपम मात्स्यम लोक जगुत्सितम तम प्रकृत दुर्मर्ष कर्मग्रस्त इवेश्वर। भगवान मत्स्य योनि एक त यसै नै लोक निन्दित छ, अर्को तमोगुणी र असह्य परतन्त्रले युक्त पनि छ। सर्वशक्तिमान भएर पनि भगवानले कर्मबन्धनमा बाँधिएका जीवको झैँ यो मत्स्यको रूप किन धारण गर्नुभयो भन्ने कुरा राजा परीक्षितले सोध्दै हुनुहुन्छ। एतन्नो भगवान सर्वं यथावत् वक्तुमर्हसि उत्तम श्लोकचरित्रं सर्वलोक सुखावहम्। भगवान महात्माहरूको कीर्तनीय भगवानका चरित्र समस्त प्राणीहरूलाई सुख दिने खालका छन्। हजुर कृपा गरी उहाँका ती सबै लीला हामीहरूको सामुन्ने पूर्ण रूपले वर्णन गर्नुहोस् भनेर यसरी प्रश्नमाथि प्रश्न गरेर भन्नुभएको छ। कसलाई भन्दा सुतजी महाराजलाई। अब सुतजी महाराजले भन्दै हुनुहुन्छ, इत्युक्तो विष्णुरातेन भगवान बादरायणी उवाच चरितं विष्णु मत्स्यरूपेण यत्कृतम। सुत भन्नुहुन्छ, शौनकादि ऋषि हो, जब राजा परीक्षितले भगवान शुकदेवसित यो प्रश्न गर्नुभयो तब उहाँले विष्णु भगवानको त्यो चरित्र जुन उहाँले मत्स्य अवतार धारण गर्नुभएको थियो वर्णन गर्नुभयो। यो सुनेपछि अब सुतजीले भगवान विष्णु भगवानले जुन माछाको रूप लिनुभएको थियो त्यसको वर्णन गर्नुभयो। शुक उवाच गोवी प्रसुधा साधूनां गोवी प्रसुर साधूनां छन्दसामपि चेश्वर रक्षामिच्छस्तनु दत्ते धर्मायार्थस्य चैव हि। शुकदेव भन्नुहुन्छ, परीक्षित, यसो त भगवान सबैका एकमात्र प्रभु हुनुहुन्छ, फेरि पनि उहाँ गाई, ब्राह्मण, देवता, साधु, वेद, धर्म र अर्थको रक्षाका लागि शरीर धारण गर्ने गर्नुहुन्छ। यी सबैको लागि धारण हुन्छ। हुन त भगवान एक हुनुहुन्छ, अघि नै भनिसकियो नि, अजन्म हुनुहुन्छ, तर फेरि पनि उहाँ गाईको, ब्राह्मणको, देवताको, साधुको, वेद धर्म र अर्थ रक्षाको लागि शरीर धारण गर्ने गर्नुहुन्छ। उच्चावचेषु भूतेषु चरन् वायुरिशेश्वर नच्चावचत्वं भजते निर्गुणत्वादियो गुणौ। ती सर्वशक्तिमान प्रभु वायु झैँ उच्च नीच साना ठुला सबै प्राणीहरूका अन्तर्यामी रूपले लीला गर्नुहुन्छ, परन्तु ती ती प्राणीहरूको बुद्धिगत गुणहरूद्वारा उहाँ सानो ठुलो वा उच्च नीच बन्नुहुन्न, किनभने उहाँ वास्तवमा समस्त प्राकृत गुणहरूबाट रहित निर्गुण हुनुहुन्छ। आसीदतीतकल्पन्ते ब्रह्मौ नैमित्तिको लय समुद्रोपप्लुतास्तत्र लोका भुरादयो नृप। परीक्षित, पहिलो कल्पको अन्तमा ब्रह्मा निदाउनु भएको कारण ब्रह्मा नामक नैमित्तिक प्रलय भएको थियो। त्यस समय भूलोक आदि सारा लोक डुबेका थिए। प्रलय भएको कुरा पनि यहाँ आयो। जब ब्रह्माजीले आँखा चिम्लिदिनुहुन्छ, निदाइदिनुहुन्छ, तब समुद्र लोक सबै समुद्रमा डुबेका थिए, भूलोक आदि सारा। कालेनागति निद्रस्य धातुर्शीशयशो बलि मुखतो निसृतान् देवान् हयग्रीवोऽन्तिके हर। यसरी डुबेका थिए। अब प्रलयकाल आएको कारण ब्रह्मालाई निद्रा आइरहेको थियो, उहाँ सुत्नुहुन्थ्यो। यसै समय वेद उहाँको मुखबाट निस्कियो र उहाँसँगै बस्ने हयग्रीव नामक श्रेष्ठ दैत्यले त्यसलाई योग बलले हरेर लग्यो। जो कल्पको हुने बेलामा उहाँ निदाउनु भएको थियो र उहाँको मुखबाट वेद निस्क्यो र त्यो हयग्रीव नामक श्रेष्ठ दैत्यले त्यसलाई योग बल गरेले हरेर लग्यो, त्यहाँबाट लुटेर लग्यो। ज्ञात्वा तद्दानवेन्द्रस्य हयग्रीवस्य चेष्टितं ददार सफरी रूपं भगवान् हरिरेश्वर। सर्वशक्तिमान भगवान श्री हरिले दानवराज हयग्रीवको यो चेष्टा जान्नुभयो, यसैले मत्स्य अवतार ग्रहण गर्नुभयो। जब हयग्रीवले लिएर गएर अनि समुद्रमा डुबाएको कारणले गर्दा यसको उद्धार गर्नको लागि मत्स्य रूप धारण गर्नुभएको भन्ने कुरा पहिले पनि हामीले कथाहरूमा सुन्थ्यौँ। तत्र राजऋषि कश्चिन् नाम्ना सत्यव्रतो महान नारायण परोत्यप्य तपस सलिलासन। परीक्षित, त्यस समय सत्यव्रत नामका एक ठुला उदार एवं भगवत परायण राजर्षि केवल जल पिएर तपस्या गरिरहेका थिए। यो सा वस्मिन् महाकल्पै तनय स विवस्वत श्राद्धदेव इति ख्यातो मनुत्येव हरिणार्पित। त्यही सत्यव्रत वर्तमान महाकल्पमा विवस्वान अथवा सूर्यका पुत्र श्राद्धदेवको नामले विख्यात भएर उहाँलाई भगवानकै वैवस्वत मनु भगवानले नै वैवस्वत मनु बनाइदिनु भयो। एकदा कृतमालायं कुर्वतो जलतर्पणं तस्याञ्जल्युदके काञ्चित् छफयो काव्ये पद्यत। एक दिन ती राजर्षि कृतमाला नदीमा जलद्वारा तर्पण गरिरहेका थिए। त्यसै समय उनको अञ्जुलीको जलमा एउटा सानो माछो आयो। यसरी ऋषिले गर्दाखेरि सूर्यलाई अर्घ दिन जल निकाल्ने बेलामा त्यहाँ हातमा माछा आएको कहानीहरू हामीले सुनेका थियौँ। सत्यव्रतोञ्जली गतम सतायेन भारत उत्सर्ज नदी तोय सफरिम द्रविडेश्वर। परीक्षित, द्रविड देशका राजा सत्यव्रतले आफ्नो अञ्जुलीमा आएको माछालाई जलसहित नै पुनः नदीमा राखिदिए। त्यसरी आएको माछालाई तर्पण दिँदाखेरि संजोगले आएको माछालाई फेरि जलमै राखिदिए। तमाह सती करुणम महाकारुणिकम नृपम यदोभ्यो ज्ञातिघातिभ्यो दिनमा दिनवत्सल कथम वृषिजरे राजन जसे राजन पितामस्मिन् सरिजले। त्यस माछाले बडो करुणासाथ परम दयालु राजा सत्यव्रतसित भन्यो, राजन तपाईँ अति दयालु हुनुहुन्छ, तपाईँ जान्नु नै हुन्छ कि जलमा बस्ने जन्तु आफ्ना जातिहरूलाई पनि खाइदिन्छन्, माछाले माछाले नै खान्छन्, मत्स्य न्याय भन्छ नि, माछाले माछाले नै खाइन्छन्। म तिनको डरले अत्यन्त व्याकुल भइरहेको छु। तपाईँ मलाई फेरि यसै नदीको जलमा किन छोडिरहनुहुन्छ? हजुरको शरणको लागि म हजुरको हातमा आएको थिएँ, मेरो शरीर म हजुरको शरणमा आएको थिएँ मेरो प्राण बचाउनको लागि, हजुरले फेरि किन मलाई यसरी जलमा छोडिदिनुहुन्छ भनेर त्यो माछाले विलाप गर्न लाग्यो। तात्मनोनुग्रहार्थ प्रीत्यां मत्स्य वपुर्धरम् अजाननन रक्षणार्थ सफरया समनुदधे। राजा सत्यव्रतलाई यस कुराको ज्ञान थिएन कि स्वयं भगवान ममाथि प्रसन्न भएर कृपा गर्नको लागि माछाको रूपमा आउनुभएको छ। त्यसैले उनले त्यस माछाको रक्षा मनमा नै सङ्कल्प गरे। उनलाई थाहा त थिएन भगवान यसरी आउनुभएको भन्ने कुरा, तैपनि उनले मैले यो माछालाई यसरी शरणमा आएछ भने यसलाई बचाउनै पर्छ भन्ने सङ्कल्प गरे। तस्यादीनतरं वाक्यमाश्रुते मम महीपति कलशाप्सु निधायौ नाम दयालु निन्याश्रम। अब राजा सत्यव्रतले त्यस माछाको अत्यन्त दीनतापूर्ण कुरा सुनेर बडो दयापूर्वक उनले आफ्नो पात्रको जलमा राखेर आफ्नो आश्रममा लिएर गए आए। त्यो कमण्डलुमा जो जल ल्याउन लगिएको थियो त्यसमा राखेर घरमा लिएर आए। सातु तत्रैकरात्रेण वर्धमाना कमण्डलौ अलब्धात्मावकाशं वा इदमाह महापतिम। आश्रममा ल्याएपछि एक रातमा नै त्यो माछो त्यस कमण्डलुमा यति बढ्न गयो कि उसमा त्यसका लागि स्थान नै रहेन। त्यस समय माछाले राजासित भन्यो, बढ्यो रातभरिमा, नाहं कमण्डलावस्मिन् कृच्छ वस्तु महोत्सहे कल्पयौक सुविपुलम यत्राहं निवसे सुखम। अब त्यस कमण्डलुमा म कष्टपूर्वक पनि रहन सक्दिनँ, अत मेरो लागि कुनै ठुलो स्थानको व्यवस्था गरिदेऊ महा, जहाँ म सुखपूर्वक रहन सकूँ। अब त्यो कमण्डलुमा पनि म बस्न सकिनँ, त्यसले गर्दा मलाई सुखपूर्वक मलाई खेल्न मिल्ने एउटा भाँडोमा राखिदेऊ भनेर भन्यो। नाहं कमण्डलावस्मिन् कृच्छं वस्तुमिहोत्सहे कल्पयौक सविपुलम यत्राहि निवसे सुखम भनेर भनेको छ है। शयनं ततदाय नदादौ दञ्चनुदके तत्र क्षिप्त मुहूर्तेन हस्तत्रयमवर्धत। राजा सत्यव्रतले माछालाई कमण्डलुबाट निकालेर एउटा निकै ठुलो पानीको घ्याम्पामा राखिदिए। तर त्यहाँ राखेपछि त्यो माछो दुई घडीमा नै 3 हात बढ्यो। दुई घडीमा नै 3 हात बढिसक्यो। नम एतदलं राजन सुखं वस्तु मुदञ्चनं पृथुदेहि पदं मह्यं यः त्वं शरणं गता। पुनः उसले राजा सत्यव्रतलाई भन्यो, राजन, अब यो गाग्रो पनि मेरो लागि प्राप्त छैन, यसमा म सुखपूर्वक रहन सक्दिनँ। म तिम्रो शरणमा छु, यसैले मेरो रहन योग्य कुनै ठुलो स्थान मलाई देऊ। को भन्दैछ त? तत आदाय सा राज्ञा क्षिप्ता राजन सरोवरे तदा वृत्त्यात्मना सोऽयं महामिनो बवर्धत। परीक्षित, सत्यव्रतले त्यहाँबाट त्यस माछालाई उठाएर एउटा सरोवरमा राखिदिए। तर त्यो केही बेरपछि यति ठुलो भयो कि उसले एउटा महामत्स्यको आकार धारण गरी त्यस सरोवरको जललाई घेरिदियो। न तन्मे स्वस्तये राजन नुदकं सलिलौकस निदेही रक्षयोगेन हरदे माम विदासिनी। र भन्यो, राजन, म जलचर प्राणी हुँ, यस सरोवरको जल पनि सुखपूर्वक रहनका लागि पर्याप्त छैन, त्यसैले तपाईँ मेरो रक्षा गर्नुहोस्, मलाई कुनै अगाध सरोवरमा राखिदिनुहोस्। अब म यो सानो सरोवरमा पनि होइन, मलाई अगाध ठुलो सहरमा सरोवरमा राखिदिनुहोस् भन्न थाल्यो। इत्युक्त स्वनमन्यत्रं तत्र तत्र विदासिनी जलाशये समितं तं समुद्रे पक्षिपद्मसम। मत्स्य भगवानले यस प्रकार भन्नुभएपछि ती एक एक गरी उसलाई कैयौँ अगाध जल भएका सरोवरमा लिएर गए। तर जति ठुलो सरोवर हुन्थ्यो त्यति नै ठुलो बन्दथ्यो। अन्तमा उनले ती लीला मत्स्यलाई समुद्रमा छाडिदिए। सानातिना सरोवर तालहरू नदीहरूमा भएन, अन्त्यमा लगेर समुद्रमै छोड्नु पर्यो। क्षिप्यमाणस्तमो देह मिह मां मकरादय अदन्तेति बला वीरं मानोहोस्तत्र तत्र तुष्टमहसि। समुद्रमा राख्दाको समय मत्स्य भगवानले सत्यव्रतसित भन्नुभयो, वीर, समुद्रमा ठुल्ठुला बलिया गोही आदि रहन्छन्, तिनले मलाई खाइदिनेछन्, यसैले तपाईँ मलाई समुद्रको जलमा नछोड्नुहोस्। ल, फेरि यहाँ चाहिँ समुद्रमा ठुल्ठुला गोही हुन्छन्, तिनले खाइदिन्छन् भन्न थाले। एवं विमोहितस्तेन बदला बल्गुभारितं तमाह को भवनस्मान् मत्स्यरूपेण मोहयन्। मत्स्य भगवानको यो मधुर वाणी सुनेर राजा सत्यव्रत मोहमुग्ध भए। उनले भने, मत्स्य रूप धारण गरी मलाई मोहित गर्ने हजुर को हुनुहुन्छ? बल्ल उनलाई शङ्का लाग्यो, अब मलाई मोहित गर्ने अब को हुनुहुन्छ ल भन्नुहोस् भनेर भन्न लागे। नैवं वीर्यो जलोचरो दृष्टिस्माभि श्रुतोऽपि च यो भवान् योजन शत मन्हा दिव्यनशेषर। हजुरले एकै दिनमा 400 कोस फैलिएको सरोवर घेर्नुभयो। आजसम्म यस्तो शक्ति राख्नेवाला जलचर जीव त मैले कहिल्यै देखेको थिइनँ र सुनेको नै थिएन, नसुनेको नै थिएँ भनेर भन्दैछन्। मैले सुनेको थिएन, यस्तो देखेको थिइनँ, यस्तो आश्चर्य हुन गयो, हजुर को हुनुहुन्छ भन्न थाले। नुनत्वं भगवान् साक्षात् साक्षात् ऋणार्नारायणोऽव्यय अनुग्रहाय भूतानां तत्स्वरूपं जलौकसाम्। अवश्य नै हजुर साक्षात् सर्वशक्तिमान सर्वान्तर्यामी अविनाशी श्री हरि हुनुहुन्छ। जीवहरूमाथि अनुग्रह गर्नका लागि नै हजुरले जलचरको रूप धारण गर्नुभएको छ। बल्ल उनले शङ्का गरे अनि ठोक्क लाएर भने पनि, हजुर पक्कै पनि यो मत्स्य अवतारमा श्री हरि श्री नारायण हुनुहुन्छ भनेर भने। नमस्ते पुरुष श्रेष्ठ स्थित्योत्यप्येश्वर भक्तानां न प्रपन्नानां मुख्यो यात्मगतिर्विभो। पुरुषोत्तम हजुर जगतको उत्पत्ति स्थिति र प्रलयका स्वामी हुनुहुन्छ। हामी शरणागत भक्तहरूका लागि हजुर नै आत्मा र आश्रय हुनुहुन्छ। सर्वे लीलावतारास्ते भूतानां भूतिहेतव ज्ञातुमिच्छां मदो रूपं यथार्थं भवता धृतम्। यद्यपि हजुरका सबै लीला अवतार प्राणीहरूको अभ्युदयका लागि नै हुन्छन्, तथापि म यो जान्न चाहन्छु कि हजुरले यो रूप कुन उद्देश्यले ग्रहण गर्नुभएको छ। न तेरविन्दाक्षे पदोसपर्णं मृषा भवेत् सर्वसुहृत् प्रियात्मन। यथेतरेषां पृथगात्मनां सता मदीदृश्यो यद् वपुरद्भुतं हिन। कमल नयन प्रभु, जसरी देहादि अनात्म पदार्थहरूमा आफ्नोपनको अभिमान गर्ने संसारी पुरुषहरूको आश्रय व्यर्थ हुन्छ, यस प्रकार हजुरका चरणहरूको शरण त व्यर्थ हुन सक्दैन, किनभने हजुर सबैका अहैतुकी प्रेमी परम प्रियतम र आत्मा हुनुहुन्छ। हजुरले यस समय जुन रूप धारण गरी हामीलाई दर्शन दिनुभएको छ, यो अति नै अद्भुत छ। श्री शुक उवाच। इति ब्रुवाणं नृपति जगत्पते सत्यव्रतं मत्स्य वपु युगक्षये। विहर्तु काम प्रलयार्णवे ब्रवीत् चिकित्सुरे कान्तजन प्रिय प्रियम। शुकदेव भन्नुहुन्छ, परीक्षित, भगवान आफ्ना अत्यन्त प्रेमी भक्तहरूमाथि अनन्त प्रेम गर्नुहुन्छ। जब जगतपति मत्स्य भगवानले आफ्ना प्यारा भक्त राजर्षि सत्यव्रतको यो प्रार्थना सुन्नुभयो, तब उनको प्रिय र हित गर्नका लागि साथै कल्पान्तको प्रलयकालीन समुद्रमा विहार गर्नका लागि उनीसित भन्नुभयो। भगवान उवाच। सप्तमेद्ये तनादुर्व महन्नेतदरिन्दम निमङ्क्षत्य पेयं बोद्धौ त्रैलोक्यं भुवर्वादिकम्। भगवानले भन्नुभयो, सत्यव्रत, आजको दिनदेखि सातौँ दिनमा भूलोक आदि तिनवटै लोक प्रलयको समुद्रमा डुब्नेछन्। ल, यसरी 7 दिनमा डुब्नेछन्। त्रैलोक्यं लीलयामानं सर्वताम्ब शिवै तदा उपस्थास्यति नौकाचित् विशालात्यं मयेरिता। त्यस समय जब तिनै लोक प्रलयकालको जलराशिमा डुब्न लाग्नेछन्, तब मेरो प्रेरणाले तिम्रो नजिक एउटा अत्यन्त ठुलो डुङ्गा आउनेछ। तां तावदोषधि सर्वा बीजान्युच्चावचानि च सप्तर्षिभिः परिवृत सर्वसत्त्वोपमृहित। त्यस समय तिमी समस्त प्राणीहरूका सूक्ष्म शरीरहरूलाई लिएर सप्तर्षिहरूका साथ त्यस ढुङ्गामा चढ्नु र समस्त धान्य र साना ठुला अन्य प्रकारका बीजहरूलाई साथमा राख्नु। आरुह्य बृहतीं नावं विचरिष्यसे विक्लव एकार्णवे निरालोके ऋषीणामेव वर्चसा। त्यस समय सबैतिर एकमात्र महासागर लहराएको हुनेछ, प्रकाश हुने छैन। केवल ऋषिहरूको दिव्य ज्योतिको सहारामा बिना कुनै प्रकारको विकलताबाट रहित भएर तिमी त्यसै ढुङ्गामा चढेर चारैतिर विचरण गर्नु। दोदुयेमानां नानावं समीरेण बलीयसा उपस्थितस्य मे शृङ्ग्य निद्यनीह महाहिना। जब प्रचण्ड आँधीका कारण डुङ्गा डगमगाउन लाग्नेछ, तब म यसै रूपमा आउनेछु र तिमीहरू बासुकी नागद्वारा त्यस नौकालाई मेरो सिङमा बाँधिदिनु।
अहं त्वं ऋषिभिः साकं सहनाम मुदन्वती विकर्षन् विचरिष्यामि यावत् ब्राह्मी निशा प्रभु। सत्यव्रत, यसपछि जबसम्म ब्रह्माको रात रहनेछ तबसम्म म ऋषिहरूका साथ तिम्रो त्यस ढुङ्गामा बसेर त्यसलाई तान्दै समुद्रमा विचरण गर्नेछु। जबसम्म प्रलयको अवधि रहनेछ, ब्रह्माको रात रहनेछ, तबसम्म यसरी म तिमीहरूलाई समुद्रमा विचरण गराउनेछु। मदीयं महिमानं च परमं ब्रह्मोति शब्दितं वेत्स्यस्यनुगृहीतं मे सप्रश्नै विवृतं हृदि। त्यस समय जब तिमी प्रश्न गर्नेछौ तब म तिमीलाई उपदेश दिनेछु। मेरो अनुग्रहले मेरो वास्तविक महिमा, जसको नाम परब्रह्मा हो, तिम्रो हृदयमा प्रकट हुनेछ र तिमी त्यसलाई ठिक ठिक जान्नेछौ। इत्थमादिश्य राजानं हरिरन्तर्धीयत सौवन्वत्स्यततं कालं यं ऋषिकेशादिशत। राजा सत्यव्रतलाई यो आदेश दिएर भगवान अन्तर्ध्यान हुनुभयो। तब अत अब राजा मत्स्यव्रत अब अत राजा सत्यव्रत त्यसै समयको प्रतीक्षा गर्न लागे, जुन भगवानले भन्नुभएको थियो त्यही समयको प्रतीक्षा गर्न लागे जसका लागि भगवानले आज्ञा दिनुभएको थियो। अस्त्रिय दर्भान् प्राक्कुलान् राजर्षि प्रादङ्मुख निससाद हरे पादौ चिन्तयेन मत्स्यरूपिण। उसहरूको अग्रभाग पूर्वतिर पारी राजर्षि सत्यव्रत त्यसमाथि पूर्वतर्फ मुख गरी बसेर मत्स्यरूप भगवानका चरणहरूको चिन्तन गर्न लागे। ततः समुद्र उद्वेल सर्वतः पलावयं महिम वर्धमानो महामेघै वर्षाब्धि समिदृश्यत। यत्तिकैमा भगवानले बताउनु भएको त्यो समय आइपुग्यो। राजाले देखे कि समुद्र आफ्नो मर्यादा छोडेर बढिरहेको छ। प्रलयकालको भयङ्कर मेघ वर्षा गर्न लागि हेर्दा हेर्दै सारा पृथ्वी डुब्न लाग्यो। ध्यायन् भगवदादेशं ददृशे नावमागतं तमारुरोह विप्रन्द्रै राधायो स धिविरुध। तब राजाले भगवानको आज्ञाको स्मरण गरेर देखे कि डुङ्गा पनि आइपुगेको छ। अब ती धान्य तथा अन्य बीजहरूलाई लिएर सप्तर्षिहरूका साथ त्यसमाथि सवार भए। तमु चुर्मनये प्रीता राजन ध्यायस्वकेशवं सबैन सङ्कटा दस्मा दवितां संविधास्यते। सप्तश्रीहरूले अत्यन्त प्रेमपूर्वक राजा सत्यव्रतसित सोधे, राजन तपाईँ भगवानको ध्यान गर्नुहोस्, उहाँले नै हामीलाई यस सङ्कटबाट बचाउनुहुनेछ र हाम्रो कल्याण गर्नुहुनेछ। सोनु ध्यातस्ततो राज्ञा प्रादुरासीन् महार्णवे एकशृङ्गधरो मत्स्यो हैम्यं नियुत योजन। तिनको आज्ञाबाट राजाले भगवानको ध्यान गरे। त्यसै समय त्यस महान मत्स्यको रूपमा भगवान प्रकट हुनुभयो। मत्स्य भगवानको शरीर सुनको समान देदीप्यमान थियो र शरीरको विस्तार थियो 4 लाख कोश। उहाँको शरीरमा एउटा ठुलो सिंह पनि थियो, माछा भएको सिंह थियो। त्यसमा डुङ्गा अल्झाउने भन्नुभएको थियो नि पहिला, माछा सिंह भएको। निबद्धे तावं तच्छृङ्गे यथोक्तं हरिणा पुरा वरत्रेणा हिना तुष्टाव मधुसूदन। भगवानले पहिला जसरी आज्ञा दिनुभएको थियो त्यसै अनुसार त्यो डुङ्गामा बासुकी नागद्वारा भगवानको सिंहमा बाँधिदिएर राजा सत्यव्रतले प्रसन्न भएर भगवानको स्तुति गरे। राजोवाच अनाद्यविद्योपहतात्मसंविदस् तन्मूल संसार परिश्रमातुरा यदृच्छपेहोपसितायमात्मनयो विमुक्तिदो न परमो गुरुर्भवान्। राजा सत्यव्रतले भने, प्रभु, संसारका जीवहरूको आत्मज्ञान अनादि अविद्याले ढाकिएको छ। यसै कारण ती संसारका अनेकौं क्लेशहरूको भारले पीडित भइरहेका छन्। जब अनायासै हजुरको अनुग्रहले ती हजुरको शरणमा पुग्दछन्, तब हजुरलाई प्राप्त गर्छन्। यसैले हामीलाई बन्धनबाट छुटाएर वास्तविक मुक्ति दिने परम गुरु हजुर नै हुनुहुन्छ। जनो बुधोऽयं निजकर्म बन्धन सुखेच्छया कर्म समीहते सुखं त्यत्सेवया तं विदुतोत्समन्मतिं ग्रन्थिं स विद्यादहृदयं सनो गुरु। यो जीव अज्ञानी छ, आफ्नै कर्महरूबाट बाँधिएको छ। त्यो सुखको इच्छाले दुःखप्रद कर्महरूको अनुष्ठान गर्दछ। जसको सेवाले उहाँको यो अज्ञान नष्ट हुन्छ, तिनै मेरा परम गुरु हजुर मेरो हृदयको गाँठो काटिदिनुहोस्। यत्सेवयाज्ञे नेरिव रुद्ररोदन पुमान बीजह्यन्मलात्मनस्तम भजेत वर्णं निजमेश सोऽव्ययो भूयात स ईश परमो गुरु गुरु। जसरी अग्निमा तताउनाले सुन चाँदीको मैलो हट्छ र उसको सच्चा स्वरूप निखारिन्छ, त्यसरी नै हजुरको सेवाद्वारा जीव आफ्नो अन्तःकरणको अज्ञानरूपी मललाई त्यागिदिन्छ र आफ्नो वास्तविक स्वरूपमा स्थित हुन जान्छ। हजुर सर्वशक्तिमान अविनाशी प्रभु नै हाम्रो पनि गुरु बन्नुहोस् भनेर सत्यदेवले याचना गरिरहेका छन्। नयात प्रसादायुत भोगलेश मन्ये च देवा गुरुवो जना स्वयं कर्तु समेता प्रभवन्ति पुंसस्तमीश्वरं त्वां शरणं प्रपद्ये। जति पनि देवता गुरु र संसारका अरू जीवहरू छन्, ती सबै यदि स्वतन्त्र रूपले एकसाथ मिलेर कृपा गर्छन् भने पनि हजुरको कृपाको दशौं हजार अंशको एक अंश बराबर पनि गर्न सक्दैनन्। प्रभु हजुर नै सर्वशक्तिमान हुनुहुन्छ। म हजुरको शरण ग्रहण गर्दछु। अचक्षुरन्धस्य यथाग्रणीकृतस् तथा जनस्या विदुषो बुधो गुरु त्वमर्कदीर्घ सर्वदृश समीक्षणो वृतो गुरुर्न स्वगतिं विभुत्सताम्। जसरी कुनै अन्धो अन्धोलाई नै आफ्नो पथ प्रदर्शक बनाउँछ, त्यसरी नै अज्ञानी जीव अज्ञानीलाई नै आफ्नो गुरु बनाउँछ। हजुर सूर्यको समान स्वयं प्रकाश र समस्त इन्द्रियहरूका प्रेरक हुनुहुन्छ। हामी आत्मतत्त्वका जिज्ञासी हजुरलाई नै गुरुको रूपमा वरण गर्दछौँ। जनो जनस्यादिशुते सतीं मते यया प्रपद्येत दुरत्ययं तम त्वं तु व्ययं ज्ञानमघोघमञ्जसा प्रपद्यते येन जनो निजं पदम। अज्ञानी मनुष्य अज्ञानीहरूका लागि जुन ज्ञानको उपदेश गर्छ त्यो त ज्ञान अज्ञान नै हो। त्यसद्वारा संसार रूपी घोर अन्धकारको अधिकाधिक प्राप्ति हुन्छ। तर हजुर त त्यस अविनाशी अमोघ ज्ञानको उपदेश गर्नुहुन्छ जसबाट मनुष्य अनायासै आफ्नो वास्तविक स्वरूपलाई प्राप्त गर्दछ। तं सर्वलोकस्य सुहृत्प्रियस्वरो ह्यात्मा गुरु ज्ञानमभीष्टसिद्धि तथापि लोको न भवन्तमन्दधि जानाति सन्तं हृदि बद्धकाम।
हजुर सारा लोकको सुहृद प्रियतम ईश्वर र आत्मा हुनुहुन्छ। गुरु उहाँबाट प्राप्त हुने ज्ञान र अभिष्टको सिद्धि गर्न हजुरकै रूपहरू हुन्। फेरि पनि कामनाहरूको बन्धनमा जकडिन पुगेर मानिस अन्धो भइरहेका छन्। तिनलाई यस कुराको ज्ञान छैन कि हजुर तिनको हृदयमा नै विराजमान हुनुहुन्छ। तत्त्वामहं देववरं वरेण्यं प्रपद्यैशं प्रतिबोधनाय छिन्द्यर्थदीपै भगवान् चवोभि ग्रन्थिन् हृदयान् विवृणु सुमोक। हजुर देवताहरूका पनि आराध्य देव परम पूजनीय परमेश्वर हुनुहुन्छ। म हजुरबाट ज्ञान प्राप्त गर्नका लागि हजुरको शरणमा आएको छु। भगवान हजुर परमार्थलाई प्रकाशित गर्दै आफ्नो वाणीद्वारा मेरो हृदयको ग्रन्थि काटिदिनुहोस् र आफ्ना स्वरूपलाई प्रकाशित गर्नुहोस्। श्री शुक उवाच। इत्युक्तवतनं नृपतिं भगवानादिरो पुरुष मत्स्यरूपी महाबोधौ विरहस्तत्त्वमब्रवीत्। सुखदेव भन्नुहुन्छ, परीक्षित, जब राजा सत्यव्रतले यस प्रकार प्रार्थना गरे तब मत्स्य रूपधारी पुरुषोत्तम भगवानले प्रलयको समुद्रमा विहार गर्दै उनलाई आत्मतत्त्वको उपदेश गर्नुभयो। पुराण सहितं दिव्या साङ्ख्ययोग क्रियावतीं सत्यव्रतस्य राजर्षे रात्मगुह्य महेमशेषत। भगवान राजर्षिले सत्यव्रतलाई आफ्नो स्वरूपको सम्पूर्ण रहस्यको वर्णन गर्दै ज्ञान शक्ति र कर्मयोगले परिपूर्ण दिव्य पुराणको उपदेश गर्नुभयो, जसलाई मत्स्य पुराण भनिन्छ। असौसी दृषिभिः साकमात्मतत्त्वमसंशयं नाभ्यासिनो भगवता प्रोक्तं ब्रह्मा सनातनम्। सत्यव्रतले ऋषिहरूका साथ ढुङ्गामै बसेर सन्देहरहित भई भगवानद्वारा उपदिष्ट सनातन ब्रह्मस्वरूप आत्मतत्त्वको श्रवण गरे। अतीत प्रलयापाय उपस्थिताय सवेधसे हत्वा सुरम हयग्रीवं वेदान् प्रत्याहरद्वरे। यसपछि जब पछिल्लो प्रलयको अन्त भयो र ब्रह्माको निद्रा टुट्यो, तब भगवानले हयग्रीव असुरलाई मारेर उसबाट वेद खोसेर ब्रह्मालाई दिनुभयो। यसरी जब ब्रह्माको निद खुल्दाखेरि त वेद पनि छैन, त्यही भएर हयग्रीव भन्ने असुरलाई मारेर उसबाट खोसेर वेद ब्रह्मालाई दिनुभयो। सतु सत्यव्रतो राजा ज्ञान विज्ञान संयुत विष्णु प्रसादात् कल्पेस्मिन् नासित वैवस्वतो मनु। भगवानको कृपाले राजा सत्यव्रत ज्ञान र विज्ञानले संयुक्त भएर यस कल्पमा वैवस्वत मनु भए। त्यसपछि यो कल्पमा राज्य सत्यव्रत भगवानको चाहिँ पाएर, कृपा पाएर ज्ञान विज्ञानले युक्त भएर वैवस्वत मनु भए। सरते सत्यव्रतस्य राजर्ष्य मार्यात्मस्य सङ्गिण संवाद महख्यानं श्रुता मृच्यत किल्बिषात्। आफ्नो योग मायाले मत्स्य रूप धारण गर्नुहुने भगवान विष्णु र राजर्षि सत्यव्रतको यो संवाद एवं श्रेष्ठ आख्यान सुनेर मनुष्य सबै प्रकारका पापहरूबाट मुक्त हुन जान्छन्। अवतारो हरिर्योऽयं कीर्तयन्दवहं नर सङ्कल्पास्तस्य सिद्ध्यन्ति स याते परमागतिम्। जो मनुष्य भगवानको यस अवतारको प्रतिदिन कीर्तन गर्छ, उहाँका सारा सङ्कल्प सिद्धि हुन जान्छ र उसलाई परम गति प्राप्त हुन्छ।
प्रलये पयसि धातु सप्तशक्ति मुखव्यय श्रुतिगणमपनीयं प्रत्युपादत्व हत्वा। दितिज कथयद् यो ब्रह्मा सत्यव्रतानां तमहमखिलं हेतु जिह्वामिमं नतोस्मि। प्रलयकालीन समुद्रमा जब ब्रह्मा निदाउनु भएको थियो, उहाँको सृष्टि शक्ति लुप्त भइसकेको थियो। त्यसै समय उहाँको मुखबाट निस्केका श्रुतिहरूलाई हयग्रीव दैत्यले चोरेर पातालमा लिएर गएको थियो। भगवानले त्यसलाई मारेर ती श्रुतिहरू ब्रह्मालाई फिर्ता गर्नुभयो एवं सत्यव्रत तथा सप्तऋषिलाई ब्रह्मा तत्त्वको उपदेश गराउनुभयो। ती समस्त जगतका परम कारण लीला मत्स्य भगवानलाई म नमस्कार गर्छु भन्ने सम्मको कथा यस अध्यायबाट। इति श्रीमद्भागवते महापुराणे 82 सहस्र्यां परमहंसायां संहितामा अष्टम स्कन्धे मत्स्यावतार चरितानुवर्णनं नाम चतुर्विंशो अध्याय समाप्त। यसको साथसाथै यो अष्टम स्कन्ध पनि समाप्त हुन्छ। हरि ओम तत्सत्। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। यसरी यो प्रथम खण्डमा 8वटा स्कन्ध हामीले पढ्यौँ र अब भोलि हामीले यो अर्को अध्याय सुरु गर्नेछौँ। अब यसमा हामीले अब लास्टमा भगवान हरिको गोविन्द दामोदर स्तोत्रम रहेछ, यो पढौँ। करारविन्दे परारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयनं बालं मुकुन्दं मनसा स्मरामि। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। जिह्वे पिबस्वता मृतमेतदेव गोविन्द दामोदर माधवेति। विक्रेतु काम्याखिल गोपकन्या मुरारिपादार्चितचित्तवृत्ति अध्याधिकं मोहवशादवचोद गोविन्द दामोदर माधवेति। गृह गृह गोपवधू कदम्बा सर्वे मिलित्वा समवाप्य योगं पुण्यानि नामानि पठन्ति नित्यं गोविन्द दामोदर माधवेति। सुख्यं शयाना निलये निजेपि नमामि विष्णो प्रवदन्ति मत्या। ते निश्चितं तन्मयतां व्रजन्ति गोविन्द दामोदर माधवेति। जीवे सदैव सदैवं भज सुन्दराणि नमामि कृष्णस्य मनोहराणि। समस्त भक्तार्ति विनाशनाति नानि गोविन्द दामोदर माधवेति। सुखावसाने इदमेव सारं दुःखावसाने इदमेव गेयं देहावसाने इदमेव जाप्यं गोविन्द दामोदर माधवेति। जिह्वे रसज्ञे मधुरप्रियत्वं सत्यं हितं त्वं परमं वदामि। आवर्ण यथा मधुराक्षराणि गोविन्द दामोदर माधवेति। त्वमेव याचे मम देहि जिह्वे समागते दण्डधरे कृतान्ते। वक्तव्यमेवं मधुरं सुभक्त्या गोविन्द दामोदर माधवेति। श्रीकृष्ण राधा वर गोकुलेश गोपाल गोवर्धननाथ विष्णु जीवे पिबस्वामृतमेतदेव गोविन्द दामोदर माधवेति। षट्पदी। अवनयन पवनय विष्णु दमय मन समविषय मृगतृष्णां भूतदयं विस्तारय तारय संसार सागरत। दिव्यध्वनिमकरन्दे परमल्ल परिभोग सच्चिदानन्दे श्रीपति परारविन्दे भव भय खेदच्छिदे वन्दे।
सत्यापि भेदापगमे नाथ तवहं नमाम किनस्त्वं। समुद्रो हि तरङ्गवचन समुद्रो न तारङ्गः उद्धृत नगभिद दनुज कुलमित्र मित्रा शशि दृष्टे दृष्टे भवति प्रभवति न भवति किं भवितस्तिरस्कारः। मत्स्यादिभिरवतारैवतारवतावता सदा वसुधं परमेश्वर परिपाल्यो भगवता भगवता पभितोऽहं। दामोदर गुणमन्दिर सुन्दर वदनारविन्द गोविन्द भज जलधिमथन मन्दर परमं परमपनय त्वं मे। नारायण करुणामय शरणं करुणा करवाणी तव कौ चरणौ इति षट्पदी मदीयं वदन सरोज सदा वसन्तु। कैवल्याष्टकं। मधुरमधुर्योऽपि मगल्योऽपि मङ्गलं पावनं पावनव्योऽपि हरोर्नामैव केवलम्। अब्रहस्तं पर्यन्तं सर्वमायामयं जगत् सत्यं सत्यं पुनः सत्यं हरे नामैव केवलं। सगुरु सपिता चापि सा माता बन्धुपि स शिक्षयच्यत् सदा स्मर्तु हरिर्नाम केवलं। निश्वासेन हि श्वास कदा रुद्भो भविष्यति कीर्तनीयमतो बाल्या दोरेर्नामैव केवलं। हरि सदा वसे तत्र यत्र भागवता जना गायन्ति भक्तिभावेन हरिर्नामैव केवलम्। अहो दुःखं महादुःखं दुःखात् दुःखतरं यत काचार्थं विस्मृतं रत्नं हरेर्नामैव केवलं। दियतं दियतं कारणो नियतं नियतं वच गीयतं गीयतं नित्यं हरेर्नामैव केवलं। तृणीकृत्य जगत् सर्वं राजते सकलोपरि चिदानन्दमयं शुद्धं हरेर्नामैव केवलम्। श्री इति श्री कैवल्याष्टकं सम्पूर्णम्। भगवत के आरती। आरती अति पावन पुराण तन के धर्म भक्ति विज्ञान खान के महापुराण भागवत निर्मल सुखमुख विगलिता निगम कल्प फल परमानंद सुधार सायकल लीला रति रस रसनिधान की आरती अति पावन पुराण के। काली मनमथानी त्रिताप निवारिणी जन्म मृत्युमयं भव भयहारिणी सवेत सतत सकल सुखकारिणी सुखमौषधि हरिचरित ज्ञान के आरती अपि पावन पुराण के। विषय विलास विमोह विनाशिनी विमल विराग विवेक बिना विकासिनी भगवत तत्व रहस्य प्रकाशिनी परम ज्योति परमात्मा ज्ञान की आरती अति पावन पुराण की। परमहंस मुनिमन उल्लासिनी रसिक हृदय रस राम विलासिनी भक्ति मुक्ति रति प्रेम सुदासिनी कथा अकिंचन प्रिय सुजानकी आरती अति पावन पुराण की। ओम पूर्णमदं पूर्णमिदं पूर्णस्य पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामय सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति ओम शान्ति ओम शान्तिः। अब भोलिबाट हामी यसको द्वितीय खण्ड नवौँ स्कन्धबाट सुरु गर्नेछौँ।